Ability is of little account opportunity. Degree भएर पनि तपाईँहरूले पुसिङ पावर दिन किन सक्नु भएन? कस्तो शिक्षा छ यो नेपालमा? स्पेलिङ दिनुपर्छ, कस्तो टकिङ गर्नुपर्छ त्यो पनि थाहा छैन भने यो नेपाल कस्तो देश हो? शिक्षाले हामीले पढेर के गर्ने?
अब गरिबका बच्चाले पढ्नै छ।
घन्टा हल्लाउने? मन्दिरमा गएर पढेका मान्छेले घन्टा हल्लाउन परेछ बाध्यताले।
हो, अब चाहिँदो भनेको
न रोजगार छ न स्वरोजगार छ। फिलोसफी र साइकोलोजीबाट डिग्री गरेर आएको व्यक्तिले यहाँ अपर्च्युनिटी पाउँदैन।
पाउँदैन।
यहाँ प्रचण्ड पनि भएन, बाबुराम पनि भएन, कोही पनि भएन, यो जनशक्ति तयार भएन। यो देशलाई किन अन्धकारमा किन गुबाइरहेछ टिचर भएर? जोगी आएर हात हेरेर पैसा खाएर जान्छ, तर हामी जस्तो नाथहरूको बेइज्जत गरिरहेको छ, त्यसलाई किन रोक्न सकेन?
हो,
कहाँ जान लाग्नुभयो तपाईँ?
म काठमाडौँ जानु
के काम
त्यहाँ महासङ्घको शिक्षक महासङ्घको अधिवेशन छ।
टिचर हुनुहुन्छ? हाम्रो बाबा हुनुहुन्छ।
हो, ए
चिन्नुहुन्छ उहाँलाई?
चिनेन त्यस्तो।
चिन्नु भएन नि?
हजुर,
आइरहेको हुन्छ त उहाँ त टिभीहरूमा, चिन्नु न।
टिभी त्यस्तो हेर्ने अब उसमा हो कि रे खास
के छ
Now, did you held in any subject in your school? Which subject did you held?
Social Study
Social study. You know what is the as a philosophical education, as a philosophical education and psychological education. Thus we have to teach them, then you have to gladly accept it on your student, you know.
बाबा फेरि पुरा इङ्ग्लिसमा पनि दिनुहुन्छ, अमेरिका जानुभएको थियो
उहाँ फेरि?
हो, नेपालीमा बुझ्नुहुन्न?
र। नै नेपालीमा पनि बुझ्नुहुन्छ, बुझ्न त अब नेपालीमा पनि बोल्नुहुन्छ।
ए ए
नेपाली पनि बोल्नुहुन्छ। उहाँ चाहिँ लगभग 8 वर्ष जस्तो अमेरिका बस्नुभयो।
ए हजुर,
यहाँ फेरि अलि विद्वान जस्तो बाबा भनौँ के, अलि अमेरिकामा पुरै 8 वर्ष बसेर उतैबाट त्यो भएर अनि भर्खर नेपाल आउनु भएको छ।
ए
यहाँलाई फेरि हामी घुमाउन हिँड्या हो कि।
ए धारापानी लगेर ल्याउनु भयो।
दानापानी चाहिँ उहाँ उतैबाट जो दानापानी एक दिनको लागि मात्रै यहाँ बस्ने भनेर आउनु भएको।
खाँचो हो। हजुरको शुभ नाम के पर्यो?
मेरो खेमराज शर्मा।
शर्मा।
शर्मा, हजुर,
शर्मा बसिरहन्छ घरमा, भात नखाई लाठीको भरमा।
बसिरहन्छ। अनि हजुरको बाबा शुभ नाम म फेसबुक उसहरूमा सर्च गर्छु।
I am Yogi Sadarnath. Just I am coming from Australia and Europe country. म नेपाली नै हो।
हजुर, ए ए ए
Being careful my attitude of Gorakhnath.
उहाँ चाहिँ ठ्याक्कै गोरखनाथ बाबाको।
ए
हजुरलाई यो रेस्पेक्ट हामीले दिएको हो।
हजुर,
Just you are teacher going to putting the pen so that we must be respect is a teacher. Already I am looking for philosophy education.
उहाँ फेरि बाबालाई हात पनि हेर्नुहुन्छ।
Is a teacher.
ए ए ए ए ए
हात त उहाँले त एक नम्बर हो फेरि।
एकचोटि यहाँको
Let me please your hand, please. How much you have to earn in nowadays? Oh, well, yeah, he is a very senior person.
खर्च धेरै छ।
He is a wealthy person.
उहाँको
छोराहरू पढाउनु लागेको सब खर्च भएको छ।
You must Trazy person. Trazy, you know.
TRAZY Hino.
Trazy person. तपाईँसँग रिस बढी छ है।
र
भित्री रिस छ कि बाहिरी रिस छ? बाबा फेरि ठ्याक्कै हो कि पार्ने अब।
बाहिरी भित्री भित्री
बाहिरी रिस छ, भित्री त छँदै छैन। टिचरलाई भित्री रिस हुँदै हुँदैन।
हो र? ए म त कम रिसाउँछु जस्तो लाग्छ होला नि त।
या तपाईँ रिसाए पनि मर्दै मर्दैन फेरि तिम्रो रिस।
बच्चामा त अलि बढी रिसाउँथे अरे आमाले, त्यही भन्नुहुन्छ।
कान्छ, मभन्दा कान्छो, त्यही भएर कान्छु भने घरको जेठो होला मलाई सोध्छ हो।
हजुर, होइन कान्छै हो।
या कति राम्रो शब्द बोलेछु कान्छो भनेर है।
हजुर,
अब तिमी टिचर भएर देशमा के गर्छौ त?
बाबा त कहिले काहीँ फेरि सिरिङ्ग हुनुहुन्छ फेरि। उहाँको त फेरि स्वभाव यस्तो के।
टिचर भएर एउटा राम्रो दक्ष जनशक्ति उत्पादन गर्ने हो।
खै यहाँ प्रचण्ड पनि भएन, बाबुराम पनि भएन, कोही पनि भएन, यो जनशक्ति तयार भएन। यो देशलाई किन अन्धकारमा किन गुबाइरहेछौ टिचर भएर?
हाम्रो उत्पादन त्यहाँ पुगेकै छैन अझै। प्रचण्ड बाबुराम हाम्रो उत्पादन होइन, होइन
अनि कुन कुन देशका छोरा हुन् त तिनी?
नेपालकै हुन्। हामी जस्तै, हामी जस्तै
नेपालका हुन् भने तिनलाई कर्कटामा हालेर शिक्षा सदनले तिनलाई बाँधेर राख्न किन सकेन?
हाम्रै हामी जस्तै।
हामी जस्तो जोगीलाई धोका दिइरहेछ त्यसले। एउटा ढङ्गी जोगी।
आएर हात हेरेर पैसा खाएर जान्छ, तर हामी जस्तो नाथहरूको बेइज्जत गरिरहेको छ, त्यसलाई किन रोक्न सकेन?
हो हो
संसार एउटा अलग छ, अलग निरञ्जन, निरञ्जनको भित्रमा तपाईँले किन प्रवेश गर्न सक्नु भएन? Ability is of little account without opportunity. Degree भएर पनि तपाईँहरूले पुसिङ पावर दिन किन सक्नु भएन?
हो हो।
उहाँले जवाफ दिनुपर्छ है त्यसको चाहिँ, किन दिन सक्नु भएन, जवाफ चाहिन्छ आज।
कसको इज्जत थियो त्यहाँ? Ability is of little account without opportunity. Degree छ तपाईँसँग, सबै ज्ञान छ, तर त्यो स्टार्टेड बच्चालाई राम्रो यो चेतनामूलक शिक्षा किन दिनु भएन? आज छोराले बाउ पिटिरहेको छ, आमाले बुहारी पिटिरहेको छ, छोराले बाउ चिन्दैन, बाउले छोरो चिन्दैन।
एक त एकदम यो
यो अराजकता किन छुटाउनु भयो? कस्तो शिक्षा छ यो नेपालमा?
सोसालिटी अलि सोसलिजम अलि हेरासमेन्ट भइरहेको छ अहिले। त्यसको खास कारण चाहिँ मेरो आफ्नो विचारमा, हुन त उहाँ अब युरोप अमेरिका घुम्नु भएको छ होइन, अलिकति त्यो संस्कृतिको प्रभाव हो कि भन्ने हाम्रो बुझाइ छैन।
केही पनि छैन यो देशमा।
देशमा समस्या छ होइन।
अहिलेसम्म मैले हेरिराखेँ, यहाँ सारा संसार घुमेर आइरहेको छु, एउटा जोगी भनेर एउटा भिखारी भन्छ, तर हामी जति पढेको माकी माकी।
हो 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 हो
उहाँको भित्री यो आत्मा बोलिरहेछ कि अहिले वास्तवमा भन्ने हो भने, हो किन?
हो हो, एकदम ठिक होइन। यथार्थ पनि हो,
उहाँ यति रिसाउने मान्छे होइन के, त्यो आक्रोश देखिन्छ नि होइन, यथार्थ।
यथार्थ पनि हो, यथार्थ पनि हो।
आज अब हजुर एउटा कार्यनिधि भएर काठमाडौँ जाँदै हुनुहुन्छ अफिसियल कार्यक्रमले, तर त्यो कार्यक्रमको भत्ता कसले दिने, जोर्नी कसले दिने, सेप कसले दिने, एटिच्युड कसले दिने, डिसिप्लिन कसले दिने, म्यानर कसले दिने?
हजुर हजुर।
खै यो देशमा
हो।
हो,
आजको देश भनेको अन्धकार भुमरीमा फसिरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ? हजुर सोसल स्टडीको कर्मचारी हो, एउटा स्कुलको टिचर हो, तर हजुरले कसरी त्यहाँ पढाउनु भयो?
हो हो। अब त्यस
What is social organization?
यहाँबाट जाँदैन कि यताबाट जाने?
Social भनेको के हो?
यहाँबाट जान्न क्या हो, यताबाट।
यताबाट जाउँ।
Social organism, yeah, just vehicles coming here, okay.
Okay Babaji,
अनि बाबाजी विशेष गरी
विशेष I have to research of the education in Nepal.
ठ्याक्कै अहिलेको ठ्याक्कै तपाईँ समग्र त्यही थियो, त्यो जुन सिनारी विषयवस्तु त्यही थियो, तपाईँ ठ्याक्कै भेटिनुभयो सोसल स्टडिजको फेरि।
विषयवस्तु नै त्यही थियो।
ठ्याक्कै भेटिदिनु भयो।
यो भनेको त
होइन, ठिक उहाँले भनेको कुरा सत्य छन् होइन।
हजुर।
अब त्यो चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा टिचर हुन त त्यसको प्रयासले पनि केही त गर्न सकिएला होइन, तर टोटल्ली गर्नका लागि अब हाम्रो पोलिसी नै अलिकति चेन्ज गर्नुपर्ने होइन, पोलिसीमै परिवर्तन गर्नुपर्ने स्थिति देख्छु म।
Yeah, listen, one times त्यसलाई गर्नुभन्दा अगाडि तपाईँहरूले त्यसको एउटा अटोबायोग्राफिकल स्टडी पहिले राख्ने हो। यो बच्चा हाँसिरहेको छ गाडीमा चढेर, यसको एटिच्युड कस्तो?
हो
यसलाई यसको फादरले सिकायो, यसको मदरले सिकायो?
हो
अब रोडमा हिँड्ने बेला के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ, कस्तो स्माइलिङ दिनुपर्छ, कस्तो टकिङ गर्नुपर्छ, त्यो पनि थाहा छैन भने यो नेपाल कस्तो देश हो?
हो।
कि हामीलाई झुन्डाएर मारोस्, होइन भने स्वतन्त्र शिक्षा देओस्, सबलाई डिसिप्लिन क्रिएट गरोस् टिचर भएर।
अलिकति त्यस शिक्षामा पनि विभेद छ नेपालमा होइन।
विभेद छ शिक्षामा, व्यापार छ, यहाँ व्यापार छ।
अब बिचरा अब व्यापार छ, गरिब अब गरिबका बच्चाले पढ्नै छ।
व्यापारको शिक्षाले हामीले पढेर के गर्ने? घन्टा हल्लाउने? मन्दिरमा गएर पढेका मान्छेले घन्टा हल्लाउन परेछ बाध्यताले।
हो, अब चाहिँ तपाईँको
न रोजगार छ न स्वरोजगार छ। फिलोसफी र साइकोलोजीबाट डिग्री गरेर आएको व्यक्तिले यहाँ अपर्च्युनिटी पाउँदैन।
पाउँदैन।
खाते सरकार होइन।
हो,
राम राम,
ठिकै हो, यो हरेक नेपालीको आक्रोश हो अहिले होइन। उहाँ पनि एउटा होइन, उहाँ पनि एउटा चाहिँ अब बौद्धिक मान्छे हुनुहुँदो रहेछ।
ठिकै पो हो।
अब समग्र हेर्दाखेरि त छैन त होइन, आशा लाग्दो।
छैन।
अझ हामी त यो खालको परिस्थिति छ, अब हाम्रो भन्दा पछिको अवस्था के हुने
नेपालीहरू नेताहरू हेर्नुहोस् न, यो यसको मूर्ति पूजा गरिरहेछन् मरेको लासको। यसले के गर्यो? यसलाई राख्न जिउँदो मूर्ति राखोस् न यहाँ। यहाँ मान्छेहरू माइग्रेसन गरेर कहाँदेखि कुन जिल्लादेखि कुन जिल्लामा बसाइसराई गरिरहेको छ, तर त्यसको माइग्रेसन एटिच्युड के हो त भनेर सरकारले पनि चिन्न सकेको छैन, सकेन।
हो, खोज्न सकेन। अझ विशेष गरी चाहिँ
कति अल्पकालीन अवस्थामा बच्चाहरू तहसनहस भइराखेको छ, कति यहाँ खानामा होटलमा गएर आफ्नो शरीर बेचेर आफूले पैसा तिर्न खोजेको छ। तपाईँहरू टिचर भएर यसलाई किन रोक्न सक्नु भएन हजुर?
होइन, हामीले प्रयास गरेको छ, आफ्नो ठाउँबाट प्रयास गर्ने हो।
कलेज एउटा लेक्चरको छोरी अनि होटलमा पैसा कमाउन गइरहेछ। मैले लेक्चरको छोरीलाई देखेँ, हेर्नुहोस्।
हजुरले जस्तो एक्लै सक्नु होइन नि, हामी पनि एक्लोले त सकिन्न होइन।
मैले एक्लै गरेर केही हुने छैन नि।
तपाईँ हामी जस्तै सबै मिल्यौँ भने अथवा त्यो खालको युनिटी भयो भने गर्न सकिन्छ, त्यो हो कुरा होइन।
अझ यो घोराइ भनेको घोडा बास बस्ने ठाउँ हो।
हो।
त्यही भएर दुईटा घोडा यहाँ राखेको छ, हेर्नुहोस्। यसको चिन्ह कसले थाहा भएको छ? यो घोडाले बास बस्ने ठाउँ, हटाहरू बास बस्ने ठाउँ हो घोराइ। सिस्नो घारीको ठाउँ हो घोराइ। यो तस्कर इन्डियनहरू आएर यहाँ जम्मा जम्मा गरेर घर बनाएर ठुला बने। सिस्नो घारी हो यो।
ल।
हजुरको शुभ यात्रा अच्छा होस्।
हजुर।
भोलि आउँदा दिनका दिनमा याद गरौँला बाबा सदननाथलाई।
बाबा सदननाथ होइन? म फेसबुक सर्च गरेर हजुर ग्रुपमा जोइन हुन्छु, मलाई मन पर्यो है।
हजुर, यो सानो रेकर्ड पनि गरेको थियौँ हामीले है।
ए हो?
हजुर।